गाइज है, आफ्नो देश बनाउने बेला घुस खानु हुँदैन के, पहिला आफ्नो देश राम्रोसँग बनाऊँ न गाइज यार।
होइन, बाटोको हालत यस्तो छ यो।
होइन गाइज, अब यो बाटोमा होइन राति कोही मान्छे बिरामी भयो भने एउटा एम्बुलेन्स नै आउँदैन कि guys।
Hello guys, welcome back to my new channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला होइन। हामी चाहिँ आज भ्याक्सिन लाउनलाई नयाँ ठाउँतिर जाँदैछौँ। म चाहिँ देख्न सक्नुहुन्छ टुल बक्स लिएको छु। भन्दा चाहिँ उता हामी दुईजना पुरा भ्याक्सिन लाउने कार्यक्रममा जाँदैछौँ। अस्ति केटीहरू गएको थियो कि होइन, केटीहरूले चाहिँ पुरै कता जान्ला, केटीहरूले चाहिँ पुरै छोडेर रहेछन् कि दुई चार पाँचवटा घर। त्यो घरमा चाहिँ किन छोड्ने भनेर फेरि हामीलाई पठाएन। अब हामी गएर भ्याक्सिन स्याक्सिन लगाएर अनि टक्क लगाएर आउने भने हो। कति एक घन्टामा चाहिँ भ्याइन्छ भन्ने आशले जान लाग्छौँ हामी। धेरै टाइमै लाग्यो भने त फेरि घायल हुन्छ, फेरि पुरै घाटा लाग्छ कि हामीलाई। फेरि समयको पनि बचत गर्नु पऱ्यो नि होइन। टक्क लगाएर हामीले बाइक चाहिँ उता पार्किङ गरेका छौँ होइन। अब भ्याक्सिन स्याक्सिन के के मिलाउनु पर्ने हो, हामीले चाहिँ यहाँ फ्रिजभित्र राखेको कि त्योहरू सब भ्याक्सिन स्याक्सिन सब फ्रिजभित्र हालेर राख्यौँ टक्क लगाएर। यता चाहिँ हाम्रो बाइक पार्किङ गरेर राख्यौँ। पुरै देख्न सक्नुहुन्छ यस्तो भए के बादल, पानी पर्ला जस्तो भए। यो मान्छे सोध्दैन कि एकछिन स्टार्ट गरेर राख्नु बाइक। ल देख्न सक्नुहुन्छ मेरो आन्टी के भनिदिनु। हामी चाहिँ यता आएर पनि भ्याक्सिन लाउन सुरु गरिसक्यो होइन। अब भ्याक्सिनमा भन्दा मिलेर लगाइसक्यो टक्क लगाएर।
गाइज एउटा कुरो भन्छु, बल्ल बल्ल भ्याक्सिनको खाल्टोबाट उम्केर बाहिर आइएको थियो, फेरि अफिसै धकेलेर जबरजस्ती त्यही खाल्टो हाल्दियो यार गाइज। गाह्रो छ हामीलाई हेर्नु त यहाँ।
पुरा भान्जा चाहिँ बिल काट्दै कति कति गर्नु। म चाहिँ यहाँ भ्याक्सिन लाउँदै हिँडिरहेको छु। पुरै एक मिलाएर राख्दिनँ भनेर के होइन। हामीसँग सुईहरू देख्न सक्नुहुन्छ कति हो सुईको त पुरै बन्डलै छ कि। हो कि नि खतरा लाग्यो कि जाडोले हो किन।
गोरु लगाइदिन्छ
ल कुकुर आयो त, त्यो दुइटै कुकुर। ल त सर, ल त टक्क लगाएर
बाँदर नि मार्छ कि के गर्छ अङ्कल यसले?
ए मारेर खाइदिन्छ यसले।
टाउको उठाउने
ल के नि गर्दैन। नचल नचल,
ल हटिदिनु उता।
ल भइजा।
च्याप्प लगाएर उठाउने फेरि टोकेर।
ल ढोक्दैन।
ए ढुक्क भयो अङ्कल एक वर्षलाई
ल जा, म छेपेटा लानु खोजिरहेको थिएँ यार,
ए
पैसा लाग्छ नि छेउछाउ लाँदा त।
लाग्दैन।
देख्न सक्नुहुन्छ हाम्रो दुईजनाको बिजोग, हाम्रो यहाँ हजुरी बिजोग भएको छ कि के भन्नु
टाउको जोगाइ अभियान हो यो चाहिँ।
त्यत्रो। हामी चाहिँ ट्याक्क लगाएर चिलाउने गाउँ आइपुग्यो। चिलाउने गाउँ आइपुग्दा पनि यहाँ फोन नउठाएर यत्तिकै बस्नु परेछ कि।
लास्ट चाहिँ फर्किदिएर अहिले चाहिँ यहाँ चाहिँ
अहिले त फर्किदिइहाल्ने लाग्यो कि हामीलाई त फोन गरेर होइन भान्जा चाहिँ गाइज होइन। फर्के पनि हुन्छ नि लाग्यो कि अब फेरि फोन गरेर हामीलाई। हाम्रो बाइकको हालत देख्न सक्नु, यता देखाइदिउँ न, यता बाइकको हालत।
प्लेट नम्बर नदेखाउँ है, फेरि मान्छेहरू झुन्डेर होला।
प्लेट नम्बर चाहिँ नदेखाइदिनु फेरि झुन्ने झुन्ने आयो भने।
यस्तो छ क्या बाटोको हालत लास्ट छ कि
सर चिज त्यही हो गाइस। अब म चाहिँ मेरो मामाको भ्लगमा आएको छु। अनि यो चाहिँ चिलाउने गाउँ भाइ बहिनीहरू दौडेको हेर्नु।
देख्न सक्नुहुन्छ चिलाउने गाउँ।
ओ my God,
नानु यहाँ आऊ त, तिमी कतिमा पढ्ने हो? बोलेन।
साँच्ची हो
आँपमा तिमी कतिमा पढ्ने हो बाबु? 3मा हो? यहाँ आऊ न, यहाँ आऊ,
औ यो किनेर लिएर आएको कि तिम्रो रुखको? रुखको धन्यवाद।
यहाँ आऊ न। तिम्रो नाम के हो? हँ,
उयो त कुहिया रहेछ यार।
कुन कहाँ पढ्छौ तिमी? यहीँ हो? कति क्लाससम्म हो?
सर खाइदिउँ।
3सम्म हो? ए यता पनि देऊ न, यता
गाउँको लोकल आँप यस्तो मिठो है,
टक्क लाएर खाने गाइस। जुठो हो फेरि, भान्जाको जुठो हो।
माया पर्छ। भान्जाको जुठो हान्लाई मान्छे मोरी हेर्दै गर्छ नि। अब तपाईँ फेरि अब पायो बेला खाइदिनु न,
यहाँ रुखको रहेछ है, देख्न सक्नुहुन्छ यी रुखको आँप।
फालिदिउँ है त्यहाँ खाने बाइट।
हामी चाहिँ अब फेरि फर्किन लाग्यो। ल लौ त्यो लियो
भ्लग बनाइ जाऊँ।
लगाउनु नि
मोबाइल खस्यो भने त मेरो जोममा होइन नि फेरि। अँ गाइज हामी फेरि यसरी लडियो भन्न हुन्थ्यो है, लड्यो भने
अफर सर
भिडियो गर्छु कि। ओ गाइज यसरी बिचमा गोरु भेटियो, चिची गर्दा ए दिदीहरू बहिनीलाई बाख्रा बाख्रा रे।
हजुर त
अँ गाइज के भयो, गोरुले हान्छ कि हान्दैन भन्नु। अँ गाइज ओ हेर्नु घाउ कस्तो। अँ गाइज गोरु भने जस्तै
पुरा भ्यूहरू दामी देखियो, तर बाटो पनि दामी छ,
हरियाली डाँडामा लागेको पिर।
दामी छ कि होइन?
अँ एकदम दामी छ
बाटो पनि देखाउन, बाटोको हालत।
गाइज होइन। हेर्दा चाहिँ राम्रो देखियो होला होइन, तर यसको वास्तविकता हामीलाई थाहा छ क्या गाइज कस्तो छ बाटो होइन। बल्ल बल्ल खाल्टो बाटो उम्केको थिएँ, त्यही खाल्टा फकाइ फकाइ हालिदिइहाल्यो मलाई त गाइज। भ्याक्सिन लगाउन भ्याइयो भनेर गएको गाइज, हेर्नु न फेरि नयाँ ठाउँमा लगाइदिनु न भन्नुभयो। तर म रेस्पेक्ट गर्छु मेरो सरहरूलाई होइन, मेरो अफिसको सबै मेम्बरहरू, म मेरो दाईलाई एकदम धेरै सपोर्ट छ, माया छ है। बुझ्नु भने दाई यो भ्लग हेर्नुहुन्छ भने हजुरलाई धेरै धेरै माया छ। हजुरको एक वचनले मैले नाइ भन्न नसकेर आएर भ्याक्सिन लगाइदिएको छु होइन। सधैँभरि यस्तै माया र साथ सपोर्ट होस् दाईको। वाट्सअप my brother होइन ब्रदर, अर्सप भनेको अर्सप मा नयाँ सौ बजार गाइज होइन, कत्रो खतरा आयो नयाँ सौ बजार हेर्नु न गाइज यार।
वाट्सएप होइन, वाट्सएप होइन हौ हामी
आमा
मिस फायर हानेको पनि सुनाइदिउ न,
अँ ड्राइभरको भन्नु न फेरि। अँ ड्राइभर मामा हेला
बाटोको हालत देखाइदियो।
बाटो हालत देखाइरहेको छु गाइज। बाटोको भन्दा पनि पहिला मेरो हालत चाहिँ अलि ल्याङ भयो क्या गाइज, टिक्ने लोचिया भन्छ। अब गाइज होइन हामी अब यसरी लडियो भन्नुपर्छ। आइया ल गाइज यसरी अब यत्रो ए आम्मा हो उस गाइज, अब यस्तो हुँदैछ, अब लड्ने चरणमा छौँ गाइज। भन्दा भन्दा लडिएन गाइज। बिस्तारै यस्तो फिल्म नजान्ने यार, एक नम्बर हाल्नु न यार।
एकै छ कि हामीले
हेर्नु न गाइज, बाटो अब आफै हजुरको आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ क्या। अब कस्तो बाटोमा कस्तो भाइहरू, अब झन् त भाइहरू कडा हिँड्दो रहेछ भन्नु क्या गाइज होइन, 180 बाइकमा। अब
तर बबाल ताने यार हामीले यार।
अँ गाइज अन्नको मेरो बाइक फेरि मामा कुना भोलि। अँ गाइज, अँ गाइज, अँ अँ गाइज, अँ यस गाइज, नो गाइज।
पछाडिको भ्यू देखाइदियो।
ए गाइज यार सबै हेर्नु न अब भ्यू हेर्नु होइन। तपाईँलाई म एउटा यस्तो खतरा चिक्ने लोजिया देखाउँछु है। त्यो गाउँको एउटा ढलान छ क्या गाइज, यस्तो ढलान पास गर्ने, यस्तो ढलान पास गर्ने क्या मामा, त्यो इन्जिनियरलाई तपाईँ के भन्नुहुन्छ?
यार के भन्न सक्ने यार, technology
ओ my God, technology
के भन्ने र अरू त
टेक्नोलोजी
यस्तो ठाडै छ यार। उहाँ उँधोको झन् यार, यो त बरु राम्रै छ,
कति धेरै राम्रो छ नि।
उहाँ उँधोको त पुरै ठाडै छ, त्यही माथि घुम्थ्यो कि
नसक्छ भ्लग गरेर जाने होइन। अब क्लब के अरे काट्दै काट्दै बनाउने हुन्छ हुन्न, जस्तै 5-5 मिनटको क्या। गाइज होइन, अब गाइज अब हेर्नु न, मोरिने के हेर्ने, ओरिने पर्छ पर्दैन
देख्न सक्नुहुन्छ ऊ होला। हेर न त्यस्तो बिहार देखायो कि खै पर्दैन होला यार हामीलाई
लडाइँ नै गाइज, कुना लडाइदिनु होला छेउमा त फेरि महँगो छ भाइ। यस्तो हेरिहाल्नु नि चट्ट हाल्नु, हेरिहाल्नु चट्ट। गाइज यसो लडिनु लाग्यो मामा, छेउ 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 छेउ। काले काले
टेक्नोलोजिया।
लोजिया गाइज, भगवान् हुनुभयो, ल भगवान् रक्षा गर्नु होइन। ल गाइज फेरि तलतिर आइयो होइन। हेर्नु न गाइज तलको बाटो कस्तो खतम छ होइन। के भन्नु क्या, गाली नै कति गर्नु यार, मलाई फेरि गाली गर्न मन लाग्दैन क्या। अब नेपाल सरकारको यो दैनिकी अवस्था हेर्नु है, अब ऋण लिएकै गर्छ होइन। त्यो भतुवाहरूले आफ्नो पिएहरू र आफ्नो परिवारभन्दा अरूलाई पाल्नलाई ऋणै लिँदैन क्या। हरेक नेपालीको भागमा कति करोड ऋण, कति लाख ऋण छ तपाईँलाई थाहा नि गाइज। तर के गर्नु, ऋण लिन्छ, तर के गर्नु, उनीहरूकै आफ्नै फ्यामिलीको लागि मात्रै ऋण लिन्छ गाइज होइन। अब के बोल्ने क्या, अब बोल्ने शब्दै छैन क्या कुनै पनि। अब हामी यस्तो ओ गाइज गोरो, गाइज यार मार्ने
गोरु मार्नु न, जाउँ जाउँ
किन?
अठो भने
गाइज उताले फेरि एउटा चोर आयो।
त्यस्तो नभन न,
गाइज उताले एउटा चोर आइरहेको छ।
यस्तो बेलामा गइदिउँ भने हुन्छ।
गोरो हो सर्प हो गाइज?
गोरु हो कि
साथी तपाईँले गोरो भनेर चिन्नुहुन्छ? गोही जस्तै हुन्छ नि, हो त्यस्तै हुन्छ। तर त्यसलाई चाहिँ ठिकै हो, अब यस्तो हो, त्यही हो क्या। म नेताहरूलाई पनि गाली गर्दिनँ क्या, फेरि उनीहरूलाई नि होइन कतिको देशको जिम्मेवारी आइरहेको हुन्छ होइन। तर पनि होइन अलिकति भए पनि
अरू देशको हिसाबमा चाहिँ हाम्रो देशलाई हेर्दा चाहिँ कम्पेयर गर्दा चाहिँ तर डरै ऊ हो कि हाम्रो देश चाहिँ लास्ट चाहिँ विकसित नभएको देश भनेर चिनिन्छ कि हाम्रो देशलाई।
अनि होइन तपाईँको कृषिदेखि पर्यटन होइन, घुम्ने पर्यटनहरू कति धेरै आउँछ, टक्क पर्यटन व्यवस्थापन गर्ने है। अब हाम्रो देशको नेतालाई चाहिँ
स्रोत साधनको धनी देश भनेर नेपाललाई चिनिन्छ, तैपनि
अनि सुन्दरताको होइन के गर्नु, हाम्रो वीर बहादुर नेपालीहरू कता छन्, खुकुरीले निक्लिनु पऱ्यो कि अब उहाँ कसम कट्टा हानिदिनु पऱ्यो है मामा।
केपीलाई चाहिँ काट्न क्या,
अनि
केपीलाई काट्नु पऱ्यो कि गाई।
होइन खुकुरीले निक्लिनु भनेर चाहिँ मैले किन थाहा गाइज, घाँस काट्नलाई त्यो नेताहरूलाई घाँस दिने हो के मर्या लासहरूलाई। मामा तपाईँलाई हाम्रो नेपालको राजनीति चाहिँ कस्तो लाग्छ?
मलाई कस्तो लाग्छ राजनीति पनि,
जनता जान्न चाहन्छन्
जो पनि आउँछन् राजनीतिकै कुरा गर्छन् होइन, यो ठुलो भन्छन् ऊ ठुलो भन्छन्, तैपनि मलाई चाहिँ सबैभन्दा मेन राम्रो लाग्ने भनेको बालेन शाह हो कि। उसको चोर चोर डाँठा फटाहरूले गर्ने भएको कहिले गर्छ बालेन शाहले कति उयो गरेर देख्न सक्नुहुन्छ होइन।
यस गाइज काठमाडौँलाई होइन,
काठमाडौँ महानगरपालिका यस्तो बवाल बनाए, सुन्दर बनाउनु लाहा उसलाई
हाम्रो हर्क साम्पाङलाई नि फेरि सलाउट सलाउट छ है, सलाउट फेरि सल्युट होइन नि, सलाउट सलाउट सल्युट गर्ने पनि बेला भएन क्या, त्यो डाउन नै कति बढी बोल्छ, त्यसलाई सलाउट छ, तर राम्रो छ काम गर्ने सल्युट हुन्छ फेरि त्यसलाई।
होइन। बालेन शाहलाई चाहिँ मेरो एकदम खत्रै छ कि सपोर्ट छ, तर बालेन शाहलाई होइन के अरे राम्रोसित काम गर्न दिए भए चाहिँ खत्रै बनाउँथ्यो होला कि अहिले के अरे काठमाडौँ नगरपालिका चाहिँ महानगरपालिका चाहिँ यस्तो बवाल बनाउँछ।
तर
अब त्यस्तो त्यस्तो ठुल्ठुलो उयोहरूलाई चाहिँ राम्रो काम गर्नेहरूलाई चाहिँ नेपालीहरूले बुझ्दैनन् कि, जो पनि खुट्टा तान्न मात्र खोज्छन्।
यस गाइज यस, तर होइन म
बालेन शाहको जति दिमाग चाहिँ कसैको नि होइन कि यो ऊहरूमा।
ऊ एउटा पेसाले नै इन्जिनियर हो त ऊ बालेन शाह त।
इन्जिनियर पनि हो, ऱ्यापर पनि हो, अब नेता पनि भयो, मेयर पनि भयो।
अब यस्तो हो, अब बालेन शाहलाई लुटेर ठगेर खानु पर्दैन होइन। ऊ शाह क्या नामै शाह भनेको राजा खानदान भएपछि ठग्न लुट्न परेन। अब केपी ओली हेर्नु न, नामै ओली छ, प्रचण्डे सेरे। गाइज अब बर्खा लाग्यो है, अब खेतीपातीको टाइम आयो, बर्खा लाग्यो खेतीपाती गर्न पर्यो गाइज, अब के गर्नु, गाउँले जीवन यस्तै छ, दुःख नगरी सुख हुन्न गाइज, त्यही भएर दुःख गर्नु सक्नुपर्छ होइन। अब टक्क मेरो मामाले चाहिँ हिलोमा यसरी हालिदिनु भयो गाइज होइन। अब बिस्तारै हिँड्नु गाइज, कुकुरी मामा बिस्तारै हिँड्नु न यार, हिलोमा अब मुजुलम पसार भइगयो हिलोमा फ्यास हाल्नु भयो गाइज, फेरि फ्यास हाल्नुभयो गाइज, फेरि फ्यास हाल्नुभयो गाइज। अँ ल गाइज यस्तै भयो गाइज। गएर माछा र चिउरा खानु त, माछा चिउरा
ल हो महँगो हालेर कसरी खाने के, गएर नि भोक मेटाउने हो भान्जो यार।
अनि के खानु त नि,
किन खाने
चटपट त खाऊँ न है।
चटपट खाइदिउँ, तर चटपट पनि हामीले धेरै खानु हुन्न कि गाइजहरू होइन, चटपटले पनि धेरै असरहरू गर्छ। अब हामी चाहिँ गाइज होइन नयाँ ठाउँमा आइपुग्यो। नयाँ ठाउँमा आएर अब खाजा खाँदैछौँ। अन्त भान्जा बसिरहन्। अब हामी चाहिँ खाजा खान्छौँ। खाजा नि के खाने थाहा, चटपट
पट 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 चटपट
चटपटे होइन गाइज। अब चटपट सटपट खाएर अनि घरतिर जान्छौँ। अब घर गएर पनि फेरि मकै भात्न जानु छ कि, लास्टै तनाव छ भान्जा यार है। तर त्यतिको बाटो चाहिँ गाइज होइन हामीलाई त्यो स्वर्ग हो कि, त्यो उसको हेरेको के अरे गोरे गएको ऊ हेरे त त्यो त हामीलाई त स्वर्ग हो कि। गोरेमा त ट्र्याक्टर पनि नजाने, ट्र्याक्टर गए पनि बल्लै तलै जाने खाले बाटो पनि गइयो कि दुईजना, कतै नओह्रालिकन लिएर गइदिएको मैले, खत्रै हो नि फेरि गाइज।
जो पायो त्यसले सक्दैन क्या
भान्जा कस्तो बाटो थियो भनिदेऊ न।
बाटो त भिडियो त आफै देख्नुहुन्छ, मैले भनेर साथ
होइन होइन गोरेको
गोरे बाटो त सम्झ्यो भने पनि दुई दिनसम्म भाषण मिलाइदिनु। बाइकको हालत, बाइकको कतिवटा सक भएको छ भनिदिनु न।
लास्टै अति अति छ कि बाटो नि है। त्यहाँ ल्याउने बित्तिकै सर्भिसिङ हालिहाल्यो क्या हामीले फेरि। बाइक त पुरै कस्तो अर्कै आवाज आउने भएको थियो, अनि फेरि सर्भिसिङ हालियो। सर्भिसिङ गरेर अनि फेरि माथि चित्रे पोखरी गइयो, अनि त्यहाँ कागज पेस गरेर त्यसपछि टक्क लगाएर बसिरह्यो। म चाहिँ धेरै दिनदेखिको चाहिँ मैले भ्लग चाहिँ उ गरेको थिइनँ कि, हालेको थिइनँ, त्यसको लागि क्षमा प्रार्थी छु होइन। अब त्यस्तै त्यस्तै भयो, त्यस्तै त्यस्तै चाहिँ के भन्नु होइन। अब खेतीपाती गर्दा गर्दा भ्याउँदै भएन कि मैले। अब खेतमा गएको भ्लग हाल्ने कुरो भएन होइन। अब के गर्नु फेरि मलाई चाहिँ यस्तो भिडभाडहरूमा चाहिँ खासै बोल्न आउँदैन कि गाइज होइन। एक्लै भएर चाहिँ कुरै कन्फिडेन्स पनि बढ्छ। यस्तो भिडभाड भएको ठाउँ त क्यामेरा पनि राम्रो छैन, त्यही माथि कस्तो पुरै उ भइसकेको छैन, म पर्फेक्ट भइसकेको छैन। अनि त्यही भएर चाहिँ म खासै उ गर्न सक्दिनँ, बोल्न आउँदैन। ल गाइज अब चाहिँ मैले खाएँ है त, अब कसरी खाने, ल खाँदैन त, खाँदैौ ल, पहिला अडियन्सलाई दिउँ न, खाइदिनु ल। ल खाऊँ। हामी चाहिँ घर आइपुग्यो होइन। अब घर आएर पनि बुवालाई चाउमिन ल्याइदिएँ। खानु खानु बुवा, त्यति अलि हाल्नु न, हामीले त खाएर नि आएको। देख्न सक्नुहुन्छ बुवालाई खाजा ल्याइदिएको चाउमिन, बुवाले खाँदै खानु भएन कि। ल भान्जा हामी कसलाई खानिदिने हो।
1 hour later.
म चाहिँ टक्क लगाएर फाटमा आएर होइन फुटबल खेल्दैछु भाइसँग होइन। अब आजको लागि भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। यति भन्दै म आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thanks for watching this video. नयाँ हुनुहुन्छ भने लाइक सपोर्ट लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, मलाई अलिक सपोर्ट गरिदिनु होला भन्दै ल आजको लागि चाहिँ भ्लग यहीँ इन गर्न चाहन्छु। हस् त, धन्यवाद।